जलवायु परिवर्तनको बारेमा कुरा गर्दा आजको बदलिँदो परिस्थितिमा युवाहरूले जलवायु परिवर्तनलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ अझ एक स्टेप डिप डाइभ भएर सोच्नको लागि आगामी दिनहरूमा छलफल गर्नको लागि मेरो विनम्र अनुरोध छ। किनभने पेरिस सम्झौताको कुरा गर्दाखेरि 1.5 डिग्रीको एभरेज तापक्रमलाई कायम राख्न CBDRC, common but differentiated responsibilities with respective capabilities, जुन पेरिस एग्रिमेन्टको सिद्धान्त छ, त्यसलाई सिद्धान्त नै भन्नुहोस्, त्यो चाहिँ ग्लोबल स्केलमा हेर्दाखेरि विभिन्न कन्ट्रीहरूको चाहिँ जलवायु परिवर्तनको समस्यालाई समाधान गर्ने क्षमता अलग अलग छ भने जस्तै यो कोठाभित्र बस्ने भाइ बहिनीहरूले पनि कुनै जलवायुजन्य ठुलो जोखिम हाम्रो बाहिर आयो र त्यसलाई फेस गर्नु पर्यो भने त्यसलाई फेस गर्न सक्ने क्षमता यही कोठाको हलमा हुनुहुने भाइ बहिनीहरूको बिचमा पनि अलग अलग छ। त्यसो भएको हुनाले तपाईँको लागि 1.5 डिग्री भनेको के हो, CBDRC भनेको के हो र तपाईँले खेल्नुपर्ने भूमिकाहरू के हुन् भन्ने कुरामा पनि अब हामीले अलिकति छलफल गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय फाइनान्स र एडभान्स टेक्नोलोजी क्षमता वृद्धिका थुप्रै कार्यक्रमहरू अथवा मिन्स अफ इम्प्लिमेन्टेसनका कुराहरूको लागि लबी गर्दै गर्दा हामीसँग भएका स्रोत र साधनको सही सदुपयोग गरेर हरित अर्थतन्त्रको बाटोबाट तपाईँको जीवनको लागि आवश्यक पर्ने रोजगारी, आम्दानी र तपाईँको भोलिको समृद्धिको लागि नेपालमा भएका स्रोत र साधनहरू के के छन्, ती स्रोत र साधनहरूलाई तपाईँको जीवनको अङ्ग कसरी बनाउन सकिन्छ र त्यसबाट आम्दानी र रोजगारी सिर्जना गरेर भोलि तपाईँको एउटा जीवनको पाथवे तपाईँहरू कसरी बनाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण छ। त्यसो भएको।